Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक एसिस्टेन्ट लेभल दोस्रो भन्छ, सेकेन्ड लेभल, एसिस्टेन्ट सेकेन्ड लेभलको लागि म भिडियोहरू अस्तिदेखि नै बैंकिङ र एकाउन्टहरू सम्बन्धी भिडियोहरू लिएर आएकै छु। त्यसको लागि आज मैले एप पनि राखिदिएको छु। यसको डिस्क्रिप्सनमा नि तपाईले एपको लिङ्क पाउन सक्नुहुन्छ अथवा गुगल प्लेमा गएर त्यहाँ स्मार्ट जीके एनआरबी को लागि मात्र भनेर टाइप गर्नु। हुन त एपहरू नर्मली तपाईले धेरै भेटाउनुहुन्छ, तर स्पेसली हामीले अब कस्तो भन्दाखेरि पिडिएफ पढ्न लागि, बुक पढ्न लागि जे को तयारी गरिराख्नु भएको छ त्यसकै एप ल्याइदिने भनेर अहिले जस्तै नेपाल राष्ट्र बैंकको तयारी गरिराख्नु भएको छ भने नेपाल राष्ट्र बैंककै एप राखिदिएको छु बनाएर। त्यसमा अहिले हामी जति पिडिएफ राखेर यहाँ गर्छौँ त्यो सबै पिडिएफलाई म त्यहीँ समावेश गरिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ, तपाईँले पढ्न लागि सजिलो हुन्छ पिडिएफ। र यहाँ मैले 50 सम्म गराइसकेको छु, 51 देखि हेरौँ। ग्रामीण कर्जा कार्यक्रम नेपालमा कहिलेदेखि सञ्चालन भएको हो? ग्रामीण कर्जा कार्यक्रम नेपालमा 2049 देखि सञ्चालन भएको हो। ग्रामीण कर्जा कार्यक्रम नेपालमा कसको सहयोगमा सञ्चालन भएको हो? ग्रामीण कर्जा कार्यक्रम नेपालमा एडिबीको प्राविधिक सहयोगमा सञ्चालन भएको हो, एडिबीको प्राविधिक सहयोगमा। ग्रामीण महिलाको लागि उत्पादन ऋण कार्यक्रम कहिलेदेखि सुरु भएको हो? ग्रामीण महिलाको लागि उत्पादन ऋण कार्यक्रम विक्रम सम्वत 2036 सालदेखि सुरु भएको हो। ग्रामीण विकास बैंकको स्थापना कहिले भएको हो? ग्रामीण विकास बैंकको स्थापना विक्रम सम्वत 2049 देखि भएको हो। 2049मा स्थापना भएको हो ग्रामीण विकास बैंकको। विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैंक कुन हो? विदेशी भन्नाले विदेशी ब्याङ्कबाट र नेपालीहरू मिलेर संयुक्त रूपमा पुँजी लगाएर सञ्चालन गरिएको ब्याङ्क चाहिँ नेपाल अरब ब्याङ्क लिमिटेड थियो, जसलाई हाल हामी नेपाल नबिल ब्याङ्क भन्छौँ। त्यो चाहिँ नेपाल अरब ब्याङ्क लिमिटेड थियो पहिला। अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु हुन्छ? हामीलाई थाहा छ अन्तिम ऋणदाता को हो हाम्रो नेपालको? नेपाल राष्ट्र बैंक। बैंक तथा वित्तीय संस्थाको अन्तिम ऋणदाता भनिन्छ। भनेपछि ब्याङ्क तथा वित्तीय संस्थालाई यदि ऋण आवश्यकता पर्यो अथवा सरकारलाई ऋणको आवश्यकता पर्दछ भनेपछि त्यसको जोहो गरेर दिने काम नेपाल राष्ट्र बैंकले गर्छ र नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार अन्तर्गतको पर्छ अन्तिम ऋणदाताको काम गर्नु अथवा कार्य गर्नु। त्यस्तै विश्वमा चाहिँ सर्वप्रथम ब्याङ्क अफ इङ्ल्यान्डबाट सुरु भएको थियो अन्तिम ऋणदाताको कार्य। थाइल्यान्डको मुद्रालाई के भनिन्छ? थाइल्यान्डको मुद्रालाई भाट भनिन्छ। थाइल्यान्डको मुद्रालाई भाट भनिन्छ। ब्रुनाईको मुद्रालाई के भनिन्छ? ब्रुनाईको मुद्रालाई डलर, ब्रुनाई डलर भनिन्छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको पुरानो नाम के हो? नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको पुरानो नाम नेपाल इन्डोस्वेज बैंक लिमिटेड हो। नेपाल इन्डोस्वेज बैंक लिमिटेड। नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो? वाणिज्य बैंक त हामीलाई थाहा छ नेपाल बैंक लिमिटेड, जसको स्थापना 1994 कार्तिक 30 गते भएको थियो। नेपालको पहिलो वाणिज्य बैंक हो। त्यस्तै नेपालको ठुलो वाणिज्य ब्याङ्कमा चाहिँ वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड हो, नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक। त्यस्तै क्षेत्रीय स्तरमा वाणिज्य बैंक चाहिँ लुम्बिनी बैंक लिमिटेड चाहिँ क्षेत्रीय स्तरको वाणिज्य बैंक हो। हुन त हाल सबभन्दा पहिलो क्षेत्रीय वाणिज्य बैंक भए तापनि लुम्बिनी बैंक लिमिटेड अहिले गाभिन पुगेको छ मर्जरको रूपमा। मैले भनेको थिएँ वाणिज्य ब्याङ्कहरूलाई 8 अर्ब पुर्याउनु पर्ने जुन राष्ट्र ब्याङ्कले तोकिदिएको थियो, त्यो अनुसारमा क्षेत्रीय स्तरमा पनि ब्याङ्कहरू मर्जर भए र धेरै ब्याङ्कहरू मर्ज हुने क्रममा लुम्बिनी बैंक लिमिटेड चाहिँ ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा गाभिएको छ। ब्याङ्क अफ काठमाडौँमा लुम्बिनी बैंक लिमिटेड गाभिएको छ, जसमा लुम्बिनी बैंक लिमिटेड चाहिँ पहिलो क्षेत्रीय वाणिज्य बैंक है त, वाणिज्य बैंक होइन, पहिलो क्षेत्रीय क्षेत्र स्तरीयमा चाहिँ पहिलो भनेर छ। रु 50 दरको नोट कहिले निष्कासन भएको हो? रु 50 दरको नोट विक्रम सम्वत 2034 वैशाख 14 गते निष्कासन भएको हो। विक्रम सम्वत 2034 वैशाख 14 गते। सर्वप्रथम रु 50 दरको नोट निष्कासन हुँदा नेपाल राष्ट्र बैंकका गभर्नर को थिए? जब रु 50 दरको नोट निष्कासन भएको थियो सर्वप्रथम 2034 वैशाख 14मा, त्यति बेला कुलशेखर शर्मा थिए। अब यसको सबैको डेट सम्झिनुभन्दा धेरै जसोको डेटमा हेर्नुभयो भने तपाईँले वैशाख 14 छ।
भनेपछि कुनको वैशाख 14 छैन त्यो सम्झिनु भए पुग्छ। सबैको डेट सम्झिन गाह्रो छ, हाम्रो दिमागले बस्दा पनि बस्दैन। तपाईँले लागिरहला कुनै ट्रिक पायो भने त्यो ट्रिकबाट याद हुन्छ, त्यस्तो ट्रिकले चाहिँ केही पनि याद चाहिँ बस्दैन। त्यो जबसम्म तपाईँलाई ट्रिक याद छ तबसम्म सम्झिनुहुन्छ, ट्रिक बिर्सिनुहुन्छ फेरि सबै थोक बिर्सिसक्नुहुन्छ। त्यही भएर याद गर्ने प्रयास गर्नुहोस्, आफैले केही बनाएर याद गर्ने प्रयास गर्नुभयो भने त्यो बेटर याद हुन्छ। जस्तै रु 50 को 14मा वैशाख 14 2034 साल वैशाख 14, त्यस्तै रु 2 हेर्नुभयो भने 2038 साल वैशाख 14, त्यस्तै तपाईँको रु 10 असोज 14 हैन, त्यसपछि चैत्र महिनामा छ भनेपछि दुई तिनटाको 14 14 गते छ भनेपछि यसरी सम्झिन सकिन्छ। अब अस्ति भर्खर पनि रु 500 को जुन नयाँ आयो त्यो पनि 75 वैशाख 14। अनि तपाईँको धेरैजसो डेटमा पनि हेर्नुभयो भने जस्तै कि वैशाखमा 3 जना गभर्नरहरू नियुक्त भएका थिए। को को सुरुमा हिमालयन शमशेर जबरा वैशाखमै नियुक्त भएका छन् वैशाख 14 गते। त्यस्तै पदावधिमा हेर्नुभयो भने कुलशेखर शर्मा पनि जो 50 को नोट निष्कासन हुँदा गभर्नर थिए उहाँ पनि वैशाख 12मा नियुक्त भएका थिए भने कुलशेखर शर्मा वैशाख 17मा र यादव प्रसाद पन्त चाहिँ वैशाख 12मा 2025 र 2030मा। यसो गरी तपाईँले डेट सम्झिन सक्नुहुन्छ। ट्रेकहरू मिलाएर चाहिँ अलिक गाह्रै हुन्छ सम्झिनलाई, तर अब कसरी सम्झिनुहुन्छ सम्झिनु होला, तपाईँले जेमा सजिलो लाग्छ। तर ट्रिकलाई बढी ध्यान दिनुभयो भने तपाईँले जबसम्म कुनै एक्स्ट्रा वर्डहरू थपेर जब याद गर्नुहुन्छ तपाईँले, त्यो तपाईँको याद गर्न लागि तपाईँको दिमागमा एउटा एक्स्ट्रा वर्ड सम्झिनु मात्र बढाइदिन्छ। त्यही भएर सम्झिने गर्नुहोस्, एक्ज्याक्टली तपाईँले सम्झिनु भयो भने त्यो धेरै दिनसम्म बस्छ। 3 महिनादेखि बढीमा 6 महिनासम्म भाका नाघेका कर्जालाई कस्तो कर्जा भनिन्छ? 3 महिनादेखि बढीमा 6 महिनासम्म भाका नाघेका कर्जालाई कमसल कर्जा भनिन्छ। रु 50 दरको नोटमा कुन जनावरको चित्र अङ्कित छ? रु 50 दरको नोटमा हिउँ चितुवाको चित्र अङ्कित छ। नेपाल राष्ट्र बैंकले कतिवटा प्रक्रिया अपनाई मनी चेन्जर कारोबारको लागि इजाजत पत्र दिने व्यवस्था छ? नेपाल राष्ट्र बैंकले दुई प्रक्रिया अपनाई मनी चेन्जर कारोबारलाई इजाजत पत्र दिने व्यवस्था छ। पहिलो चाहिँ मनी चेन्जर कारोबार गर्ने क्षेत्र किटान आफैले गरेर राष्ट्र बैंकले निवेदन आह्वान गर्न गराउँछ र जसले निवेदन आह्वान गर्छ त्यसलाई नै दिने गर्दछ। अर्को चाहिँ मनी चेन्जर कारोबार गर्न पाऊँ भनी निवेदन दिएको आधारमा चाहिँ नेपाल राष्ट्र बैंकले मनी चेन्जरको लागि इजाजत पत्र दिँदैछ। अब कति हिजोसम्म सबैको रिजल्ट लगभग आउन लागेको छ राष्ट्र खरिदारको, त्यसमा कसैले फेल हुनुभएको छ भने अलिकति पनि नसोच्नुहोस् कि जब अब खरिदार त गर्न सकिनँ, राष्ट्र ब्याङ्कमा कम्पिटिसन छ, केही छैन। आजबाट नि हेर्नुभयो भने 18 दिन बाँकी छ। 18 दिन भनेको not a joke first पेपरको लागि। अब फर्स्ट पेपरलाई मजाले तयारी गर्न सक्नुभयो भने not a joke भन्नुको अर्थ मेरो उल्टो भयो, यो केही ठुलो कुरो होइन। 19 दिन भनेको 19 दिनमा तपाईँले हरेक टपिकलाई 2-2 दिन पढ्ने क्यापेबिलिटी छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। हरेकलाई दुईचोटि पढेको पढ्नुहुन्छ र फर्स्ट पेपर पास गरिहाल्नुहुन्छ। फर्स्ट पेपरमा 40 मार्क्स मात्रै ल्याउनु पर्ने हो, त्यही भएर गाह्रो छैन। त्यसपछि सेकेन्ड थर्ड पढ्न सजिलै हुन्छ, त्यस्तो धेरै टाइम बाँकी छ, 1 महिना 20-25 दिन बाँकी छ, धेरै हो। हस् त, लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।